नमस्ते, म देवीराम खनाल। विगत 23-24 गतेको जुन जेनजी मुभमेन्ट हो, त्यसले विगतको सरकारलाई अथवा केपी ओलीको सरकारलाई विस्थापित गर्यो, भाग्न पर्यो अथवा पुराना लामो सत्ता सञ्चालकहरू टार्गेटेड भए। अब भनौँ न, सत्ता सहकर्मी शेरबहादुर देउवालाई चाहिने हातपातसम्म गर्न पुगे। आन्दोलनले चाहिने त्यत्रा घरहरूमा आगो लाए, भौतिक संरचना क्षति भयो, त्यो सारा चिज सर्वविदित छ। त्यो ठुलै क्षति भयो, ज्यानको क्षति भयो, भौतिक संरचनाहरूको क्षति भयो। राज्य पक्षबाट 76-76 जना मान्छेहरूलाई चाहिँ गोली हानेर हत्या गर्ने काम भयो। त्यसैले उनीहरूलाई विस्थापित हुनु पर्यो, बहिर्गमन हुनु पर्यो, रिजाइनेसन गरेर भाग्नु पर्यो, भागेर ज्यान बचाउनु पर्यो। अब विश्वकै मापदण्ड, विश्वकै मान्यता, विश्वकै परम्परा अनुसार हामी हेर्छौँ उदाहरणहरू सबै हेर्दाखेरिमा यसरी विगतको सरकारले गरेको, गराएको, गरेको, सम्हाल्न नसकेको, जानेर होला नजानेर होला, इन्टेन्सनली होला होइन, अब के अरे अन्जानमा होला, विविध कुराहरूले होला, तर तत्कालको सरकारले नैतिक जिम्मेवारी त लिनुपर्छ नि। यो मेरो मात्रै भनाइ त होइन नि, समष्टि विश्वकै चाहिँ के मतलब चाहिँ मान्यतालाई हेरौँ त। कतिपय यस्ता अवस्थामा चाहिँ बहिर्गमन हुनु परेका मान्छेहरू चाहिँ भागा भागै कैयौँ समयसम्म चाहिँ नि श्रीलङ्का हेरौँ, यति बङ्गलादेश हेरौँ, अहिलेसम्म पनि होइन त्यो अवस्था छ। तर चाहिँ नि के छ भन्दाखेरि हाम्रो त यहाँ त के भएछ, जाल प्रपञ्च गरेर नाटकीय ढङ्गले भन्छु म, निश्चित रूपले अब हर तरिकाले जस्टिफाइड हुँदै गइराखेको छ। अब विगत विस्थापित हुनेहरूले नै पहिलाबाट नै अब आउने यस्तो स्थिति आएछ भने गएर चाहिँ हाम्रो सपोर्टमा तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने खालको अन्डरस्ट्यान्डिङ बनेको रहेछ र चाहिँ नि प्रस्ताव गरिया रहेछ सुशीला कार्कीलाई। अब सुशीला कार्कीजीले चाहिँ के अरे चाहिँ नि अत्यन्तै उग्र रूपले चाहिँ नि उनीहरूको विरुद्धमा बोले जस्तो गरेर, भान गरेर, नाटक गरेर जेनजीका सपोर्टमा तिनीहरूलाई चाहिँ नि न्याय दिन्छु, जस्टिस दिन्छु, पुरानाले अन्याय गरे, यत्रा मारे, तिनलाई ठड्याउँछु यहाँ ल्याएर भन्ने अभिनय गरेर अनि खुसुक्क उनीकै सिफारिसमा चाहिँ नि के अरे जेनजीले पनि भरोसा गरे, त्यस्ता बोल्दाखेरिमा उनीकै सिफारिसमा रहेछ। आज उनको अनुकूल काम विगतका के अरे सत्ता सञ्चालकहरूले गरेको ज्यादतीलाई आरक्षण, संरक्षण, सुरक्षण गरेर सेफ ल्यान्ड अवतरण सही ढङ्गले 10 दिनभित्र आएर चाहिँ नि हाली मुहाली गरेर सारा चाहिँ मतलब चाहिँ नि यहाँ चाहिँ नि चिडाएको अवस्था छ। बोली, वचन, व्यवहार, हाली मुहाली सबै चिजले चिडाएको अवस्था छ। त्यसैलाई मलजल गरेको यो सरकारले संरक्षण आरक्षण गरेको अवस्था छर्लङ्ग सबैले त्यही बुझाइ छ सबैको। अब त्यसमाथि अब चाहिँ नि आउँदै गरे कुराहरू, अब प्रचण्डजीले चाहिँ नि भन्नुभयो चाहिँ नि अब रातभरि चाहिँ नि बसेर चाहिँ नि राष्ट्रपतिसित र चाहिँ मतलब चाहिँ नि आर्मीसित उहीँहरूसित बसेर मैले एक्सर्साइज गरेर अब बचाइयो, के अरे राष्ट्रपति संस्था बचाइयो र चाहिँ यो निकास निकालियो। उहाँको भनाइ त्यसरी क्रेडिट लिन खोज्नुहुन्छ भने आफै उहाँले भन्नुहुन्छ चाहिँ नि केपीजीले सिफारिस गरेर, लिखत सिफारिस मैले पढेको छु भन्नुहुन्छ, सिफारिस गरेर कार्कीजीलाई चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको त उनीहरूकै चाहिँ सिफारिसमा भएको मान्छेले उनीहरूलाई सपोर्ट। अब काङ्ग्रेसको त चाहिँ नि अब काङ्ग्रेसको कार्यकर्ता हो उहाँ त भनेपछिलाई सबै उनीहरूको चाहिँ नि अनुकूल काम त उहाँले गर्ने हुनुभयो नि। भनेदेखि जसलाई विस्थापित गरेर कसलाई न्याय दिन भनेर आएको त्यसको प्रतिकूल काम उहाँबाट भइरहेको किसिमको अनुभूत भएर अहिले जेनजीहरू जुन आन्दोलनबाट चाहिँ जेनजीहरूले चाहिँ आशातीत नतिजा नआए हुनाले आन्दोलनरत छन्। उनीहरू घोषणा गरिरहेछन् हामीले चाहिँ नि अब बाढी नै ल्याउँछौँ भनेर। अब उहाँका एकपछि अर्को सङ्केतहरू देखिँदै गइराखेको छ। अब जस्तो भनौँ न, अब चाहिँ नि विस्थापितहरूलाई ल्याएर चाहिँ नि आरक्षित गरेर चाहिँ नि पुरै चाहिँ नि सरकार स्वर सरकारको भन्दा पनि बढी स्वर त गरेकै अवस्था, ललकारेकै अवस्था छ। हुँदै जाँदाखेरि कहाँसम्म गइसक्यो अब त भन्दाखेरि यो प्रपञ्च, यो जाल, यो चिज यो कस्तो रहेछ भन्दाखेरिमा अत्यन्तै तीक्ष्ण। अब चाहिँ कस्तो छ भने अब गौरीबहादुर कार्कीको आयोग गठन भएको छ, छानबिन गर्नलाई चाहिँ गौरीबहादुर कार्कीको आयोगले अब अगाडि कामहरू बढाए बेलामा आधाउधी समय 1.5 महिना त गयो।
अब चाहिँ के अरे बाँकी 1.5 महिना छ, 3 महिनाको उनीहरूले केही कुराहरू अगाडि सार्ने बेलामा यसलाई अधकचल्टो बनाउने, यसलाई विस्थापित गर्ने, अनि आउँछ। अनि अब एक महिना बाँकी रहने बेला अर्को कोही आयो भनेपछि त्यसलाई फेरि चाहिँ प्रहार गरेर त्यो गर्ने को निम्तिमा मुद्दा हालेर अहिले गौरीबहादुर कार्कीको छानबिन पूर्वाग्रही गर्छ यसले त। यसलाई कहाँ हुन्छ? हिजोदेखि जस्तो केपीजीले चाहिँ नि गठन गरेको एउटा चाहिँ मतलब चाहिँ नि भिजिट भिसा सम्बन्धी छानबिन आयोगमा आफ्नो गोजीभित्रको मान्छे एकजना चाहिँ नि शङ्करदास बैरागीलाई उहाँले चाहिँ नि गराउनु जुन भएको थियो आयोग, अब छानबिन कहाँ गयो त्यो, के भयो त्यो, के न के फुस्सा त्यो, के त आफ्नो अनुकूल गर्नको लागि रोजेर गर्ने गरे, आफ्ना प्रतिकूल कहीँ कुरा उठान गर्छ कि भन्ने आशंका लागेपछि त्यसमाथि विविध चार्ज लगाएर लगाउन लगाएर त्यसलाई फेर्न मुद्दा हाल्न लगाएर अब गौरीबहादुर कार्कीले चाहिँ के अरे गर्न हुन्न यसमा छानबिन, अब अर्को मान्छे हुनुपर्छ। यस कारणले उसको पूर्वाग्रही हुनसक्छ। किन उसले त छानबिनको क्रममा अब 1.5 महिनामा उसका त फेरि चाहिँ नि उहाँहरूका चाहिँ मतलब चाहिँ प्रतिनिधि त त्यहाँ छन्, उनीहरूले गरेका कुराहरू के त, गर्न लागेका कुराहरू के त छर्लङ्ग त्यहाँ गइहाल्छ रिपोर्ट त। किनभने यो उहाँहरूकै सिफारिसमा आएको सरकारले त कुनै प्रशासनिक संयन्त्रलाई के अरे परिवर्तन गरे त अवस्था त छैन। अब रिपोर्टहरू त उहाँ त गइ नै हाल्छन्। भनेपछि सबै विज्ञ हुनुहुन्छ उहाँहरू। अब हाम्रो विषयमा अलिकति अगाडि बढ्न लाग्यो भने त्यसलाई फालिदिने कुनै तरिकाले। सरकार आफ्नो आफैले बनाएको छँदैछ र चाहिँ अब डिजाइनर आफू छँदैछ, आफू वा आफ्ना मान्छेहरू। त्यसपछि मुद्दा हाल्न लगायो, अब चाहिँ छानबिन गर्न नदिने, गर्न पार्न सब त तैँले राज्यलाई ललकारेर अब किनभने मिलीभगतको आफ्नै सिफारिसको त्यो चिज भए हुनाले यो स्थिति भएको हो, यो स्थिति भएको हो। अब चाहिँ गतिविधि हेर्दाखेरिमा अब चाहिँ हिजो मन्त्रीमण्डल फर्मेसन गर्नुभयो, चारजनाको कुरा लिएर आउनु भएको थियो, सार्वजनिक भएको थियो बिहानसम्म हिजो। पछि दुईजना मान्छेको नाम कट भयो। त्यति एनालाइसिस नगरिकन त्यति मुद्दा मामिला थिए केही थिए अथवा चाहिँ अर्कोको चाहिँ इन्ट्रेस्ट चाहिँ नि एउटा मन्त्रालयमा इन्ट्रेस्ट भएको, एउटा मन्त्रालयमा उसले चाहिँ मतलब चाहिँ आफ्नो अनुभव भएको त्यहीँ गर्नु खोजेकोलाई बेलुका पख चेन्ज गरेर अर्को मन्त्रालयमा उसको इन्ट्रेस्ट बेगर अर्को मन्त्रालयको कुराहरू आयो हुनाले शपथमा गइन उसले, मैले खान्न भनेर भनिदिएँ। अब यो किन गर्न पर्या, यसको अर्थ के? यो चाहिँ पहिला चाहिँ मतलब चाहिँ सबै चिज चाहिँ एक्सर्साइज अभ्यास गरेर कुराकानी गरेर त्यसपछि गर्नुपर्ने होइन र, होइन बगैर इन्ट्रेस्ट। अब त्यसलाई भने एक्सिडेन्ट भएकै देखेँ मैले। अर्को त झन् खड्ग चाहिँ के अरे अर्को त के छन् एकजना सुनार, अब उनको त झनै के देखिन्छ भनेपछिलाई अब चाहिँ विभिन्न किसिमका मुद्दा मामिला भएका फरार कैदी के के त्यो कुराहरू रहेछ। अब शपथको लागि तयारी गर भनेर भनिसकेपछि ती इस्युहरू देखाएर उसको व्यक्तित्वमा चाहिँ नि धुजा धुजा छिया छिया बनाउने काम भयो। त्यो हो उचालेर पछार्ने काम किन गरिया त्यो पनि सबै चिज थाहा छ। ऊ चाहिँ नि महासमिति सदस्य उसको काङ्ग्रेसको रहेछ र पछि चाहिँ नि केही कुराहरू काङ्ग्रेसले गरेका, काङ्ग्रेसै भए पनि त काङ्ग्रेसले गरेका कुराहरू, गृहमन्त्रीले गरेका कुराहरू उसका माथि हिजो चाहिँ नि विविध कुराहरू देखिन्थे, अलि अलि अपाच्य रवैयाहरू गृहमन्त्रीले गरे भन्ने उसको इस्यु थियो। त्यसरी चाहिँ अलि बढी चाहिँ सरकार कुराहरू गर्ने, आरोप प्रत्यारोप अलि अलि बढी बढी चार्जहरू गर्ने, अलि आलोचनाहरू बढ्ता गर्ने, अलि क्षुद्र तरिकाको प्रस्तुतिले बोलेका कुराहरू थिए, अलि बढ्तै बढ्तै भनौँ न। अब ती कुराहरू त चाहिँ नि अब चाहिँ नि काङ्ग्रेसका नेताहरूले त जनता के त भन्दाखेरिमा गरिरहेको थिए, चाहिँ मार्क गरिरहेको थिए। अब यसलाई के गर्ने भने ज्यादै गरेको छ, उचालेर थचारिदिएपछि थच्रिन्छ भनेर अब त्यो पुराना इस्युहरू देखाएर, किनभने सुशीला कार्की त काङ्ग्रेसको, किनभने एकजना मन्त्री सुधा शर्मालाई जुन गराउनु भएको छ हिजो, प्रदीप चाहिँ नि काङ्ग्रेसको मन्त्री के अरे स्वास्थ्य मन्त्रीको प्रदीपको सल्लाहकार हुनुहुने रहेछ उहाँ। अर्थात् त्यस आफ्नो आफ्नो लबी लाइनको नभइकन त त्यसले चाहिँ त गर्ने कुरा त थिएन सल्लाहकारमा ल्याउने भने त्यो लाइनको मान्छेलाई एउटा चाहिँ नि सुधा शर्मालाई गर्नुभयो सचिव भएकी मान्छे, हालाकि उहाँ क्वालिफाइड हुनुहोला, उहाँका विषयमा धेरै टिक्का टिप्पणी आलोचनाहरू मैले देखेका पनि छैन, म पनि त्यस विषय त्यतापट्टि इङ्गित गर्न खोजेको होइन। मैले त खालि के गर्न खोजेको भनेपछि कुन लाइनलाई उहाँले चाहिँ उचाल्नु भएको छ अथवा सपोर्ट गर्नुभयो, कसरी गराउनु भयो होइन, कसलाई चाहिँ नि कसको प्रतिष्ठालाई धुजा धुजा बन्ने काम गर्नुभयो, कसलाई चाहिँ के मतलब चाहिँ नि अब कसको सिफारिसलाई चाहिँ नि गर्नुभयो, होइन राम्रो अथवा नियुक्त गर्नुभयो। सुधा शर्मालाई पनि त मैले बताएँ, प्रदीप शर्माको सल्लाहकार हुनुहुने रहेछ स्वास्थ्य मन्त्री पूर्व प्रदीप चाहिँ के अरे प्रदीप के भन्छ होइन, पूर्व स्वास्थ्य मन्त्रीको भनौँ न, उहाँ सल्लाहकार हुनुहुने रहेछ। उहाँलाई चाहिँ त्यो गरिसकेपछि अब यसबाट काङ्ग्रेसको सिफारिस अथवा काङ्ग्रेसको हिमायतलाई गरे सिद्ध त छ नि। हालाकि उहाँ व्यक्ति राम्रो हुनुहुन्छ होला मलाई लाग्छ, तर चाहिँ के अरे अर्कोलाई चाहिँ अब त्यत्रो व्यक्तित्व छिया छिया हुने गरेर उचालेर अलिकति बुझेर चाहिँ अलिकति 2-4 घन्टामै चाहिँ नि किन उचाल्न, किन सार्वजनिक गर्न परेको थियो र त्यो चिज गराएर उनीहरूको इन्ट्रेस्टमा उसको प्रतिष्ठा छिया छिया बनाएको भन्ने अर्थ लगाइराखेको छ यहाँ बाहिर। एकजनालाई चाहिँ उहाँले चाहिँ बबुरो बनाइदिनु भयो, बबुरो चाहिँ परराष्ट्र के अरे पर्यटन दिन्छु भनेर भूमिसुधारतर्फ चाहिँ पछि चाहिँ गर्ने बेलामा मेरो इन्ट्रेस्टभन्दा बाहिर गयो, म स्वीकार गर्दिनँ भनेको कुरो आयो। यति कुरा पनि यस्तो किसिमको गाँजे माझे तरिकाबाट चल्ने चलाउने जे जे भन्छन् त्यही गर्ने यो प्रधानमन्त्रीजीको रवैया कस्तो देखा पर्यो, कति चाहिँ नि यसमा वजन छ, कति वजन हर चिजबाट सिद्ध भइरहेछ। उहाँ मुभ गरिरहनु भएको छ अरूहरूको सङ्केतमा। एकजना मन्त्री चाहिँ नि बब्लु चाहिँ नि गुप्तालाई जो लिएर आउनु भएको छ त्यो त सिधै चाहिँ नि उसको चाहिँ नि के अरे अब एउटा कुराले भनौँ न महेश गुप्ताको एउटा चाहिँ नि टिमभित्रको भन्ने जस्टिफाइड भएको छ। शोभा पाठक जुन महेश गुप्तासँग महेश चाहिँ बस्नेतसँग जुन उहाँको चाहिँ टर्चर टसल उहाँको महेश बस्नेतको चाहिँ स्वकीय सचिवालयमा भएकी मान्छे उहाँ अनि गएर चाहिँ महेश बस्नेतसित चाहिँ के अरे अवैध सम्बन्ध भएको राखेको, महेश बस्नेतले चाहिँ अनि अपार्टमेन्टमा पनि राखेको उहाँले इस्यु गरिरहनु भएको छ। कति सत्य छन् त्यो छानबिनको विषय हुनसक्छ, त्यो हो भनेर मुद्दा मामिला उहाँका चलिरहेछन्। त्यो त उहाँलाई चाहिँ उहाँले हिजो त्यो चाहिँ बब्लु गुप्ता अहिले बनाएका मन्त्रीको विषयमा उहाँले चाहिँ के इस्यु गरिदिनु भयो भन्दाखेरिमा हिजो मलाई महेश गुप्ताले बोलाएर एउटा चाहिँ कुनै चाहिँ अपार्टमेन्टमा अथवा फ्ल्याटमा लगेर चारजना उनीहरू महेश गुप्ता र बब्लु गुप्ता र महेश चाहिँ बस्नेत लगायतका चारजना मान्छेहरूले ढोका थुनेर म हत्तालिएँ, के गर्नलाई मलाई यो गरे भन्ने भयो। पछि त चाहिँ नि मलाई यसो भन् उसो भन् भनेर चाहिँ नि रेकर्ड गर्नेमा चाहिँ यही मन्त्री हिजो भएका बब्लु गुप्ता महेश गुप्ताहरू तिनीहरूको चाहिँ नि त्यो टिममा त्यसरी मलाई गरेको मान्छे हो, यो चाहिँ नि त्यो महेश गुप्ताको टिमको यस्तो किसिमको चाहिँ नि मेरो रेकर्ड गरेको त्यहाँ भन्न आपराधिक गतिविधिमा संलग्न मान्छे हो भन्ने टाइपको शोभा पाठकको चाहिँ नि आयो चाहिँ नि भनाइ चाहिँ। अब यसरी शोभा पाठकले त्यो भनिसकेपछि महेश गुप्ताको त्यो चाहिँ नि त्यस्तो किसिमको चाहिँ अनैतिक क्रियाकलापहरू गर्ने टिमभित्रको मान्छे हो भनेर पुष्ट्याइका साथ सार्वजनिक चाहिँ नि गर्नुभयो हिजो मन्त्री नियुक्त भएलाई। अर्थात् महेश बस्नेतकै मान्छे हो भन्ने उहाँको चाहिँ नि त्यो रह्यो। भन्दाखेरि अब यो सुशीला कार्कीजी कहाँ कहाँबाट मुभ हुनुहुन्छ भन्ने कुरा त अब केही कसर बाँकी रह्यो र अब एमालेका सिफारिसका मान्छेलाई मन्त्री बनाउनुहुन्छ भन्नु न, महेश गुप्ताको टिमभित्रको अब अनैतिक नैतिक के के काम हुन्, शोभा पाठकले यसरी भिडियो फोटो खिच्नेमा चाहिँ नि ऊ बब्लु गुप्ता भन्नुभएको छ। अब त्यो कुराहरू कति हुन् के हुन् त्यो माझिँदै जाँदा अथवा हेरफेर गर्दा प्रमाणित होला, तर टिमभित्रको मान्छे हो भन्ने कुरामा त अब त शङ्का रहेन। महेश गुप्तासित सँगै टिममा चाहिँ त्यहाँ गएर त्यस्तो गर्ने त अरूले गर्दैन भनेपछि बब्लु गुप्तालाई चाहिँ नि सिफारिस गरेको चाहिँ नि कसले होला भनेर अब कहीँ शङ्का रहेर भन्नाले एमालेका सिफारिसमा महेश गुप्ता भने त अब चाहिँ नि केपिजीको त चाहिँ सबभन्दा गुन्डुमा केपिजीलाई लगेर चाहिँ आरक्षण गराएर अब चाहिँ ओलीकुटी बनाएर बसाल्ने किसिमको कुरा छ, अहिले त्यहाँ बसालिरहेको अवस्था छ। भनेपछि अब चाहिँ एमालेका सिफारिसमा मन्त्री बन्न थाले मान्छे, अब हुनुपर्ने जेन्जीको मान्छे न जेन्जीको उमेरको देखिन्छन् बब्लु गुप्ता, जेन्जीको उमेरको पनि त छैनन् उनी त माथि उमेरका हुन् भनेदेखि जेन्जीको प्रतिनिधित्व त अहिले पनि भएन होइन। भनेपछि यो सरकारले कता काम गरिरहेछ? अब चित्तबुद्धो कुरा छ त, चित्तबुद्धो कुरा छ त। अब चाहिँ अलिकति बोल्नेलाई त अब यो सरकारले त कस्तो रवैया लिइसक्यो भन्दाखेरि हिजोको सरकारले जुन चाहिँ नि मिडिया सञ्जालहरू बन्द गरेको थियो नि, त्यस्तै देखेँ मैले त, त्योभन्दा नि उत्रेर गरे हो कि भन्ने जस्तो। जस्तो सुशीला कार्कीजीकै विषयमा यो स्वागत नेपालले चाहिँ नि केही कुराहरू बोलेका थिए, त्यो बोलेकोलाई सुशीला कार्कीजीकै अब वर्तमान सिआइबीले अब भनौँ न, अब त्यहाँकै प्रधानमन्त्रीकै सचिवालयको आदेशअनुसार भनेर उनीहरूले भनेका छन्। हिजो बिहान 6 घन्टा स्वागत नेपाललाई सिआइबीले लगेर बयान स्यान लिएर साँझ छोडिदिएको कुरा देखियो। अब इस्युहरू त चाहिँ नि डेमोक्रेटिक वेबाट हेर्दाखेरि हामी के अरे प्रजातन्त्रवादी हामीले हेर्दाखेरि खासै गरेर उसलाई चाहिँ नि कुनै अपराध त्यस्तो चाहिँ नि बोलेका कुराहरूमा समाउनु पर्ने एक त प्रक्रियाहरू तौर तरिकाहरू पनि पुगेको देखेन। किनकि स्वागत नेपालजीले त्यहाँ चाहिँ नि सही गर्नुपर्ने कुरामा उहाँले अडान राख्नुभयो, मलाई यसमा मुद्दा कसले हाल्यो, किन के चाहिँ मुद्दा मलाई मैले के को लागि सही गर्ने हो, यो के विषय हो, मेरो मुद्दाको हाल्ने को यो त भन्नु पर्यो, तपाईँहरूले अडान राख्नुभयो। त्यसपछि होइन ल सिआइबीले नै गरे भने ठिक छ, मैले सोधिएका कुरा त मैले सबै मेरा हुन्, अडियोहरू सुनाउँदाखेरि मेरा हुन्, मैले सपोर्ट गरेँ, तर चाहिँ नि यो विषयमा उसलाई ल्याएर यहाँ गर्नुपर्छ भन्ने इन्भेस्टिगेसन गर्ने अथवा त्यो अधिकृत को हो के कसकोबाट हो मलाई चाहिँ नि त्यो त मैले जानकारी पाउनु पर्यो भन्ने अडानमा उहाँ बस्नुभयो। तर अब पछि लास्टमा अब के भयो, उहाँ चाहिँ नि छुट्नु चाहिँ जो छुट्नु भएको छ 11 गते कति कहिले उहाँलाई चाहिँ फेरि जानुपर्ने गराएर होइन जानुपर्ने जो कुरा छ। अब भन्नाले इस्युहरू हामीले चाहिँ नि एउटा प्रजातन्त्रमा जुन इस्युहरू चाहिँ नि कस्ता कति बोल्न पाउने हो, कति भन्न पाउने हो भन्ने जुन एउटा चाहिँ नि एउटा नागरिकको अधिकार छ नि, बोल्ने अधिकार, त्यसमा चाहिँ नि उहाँले बोलेका कुराहरूमा खास गरेर चाहिँ नि आपत्तिजनक अथवा ज्यादती होइन पक्राउ नै गर्नुपर्ने खालको त्यो चिज देखा पर्या देखिएन। किनभने छोड्या पनि त छ, यदि त्यस्तो भए त चाहिँ नि छोड्ने थिएन होला, छोड्या छ, फेरि बोलाएको छ, माझ्दैछ, छानबिन हुँदैछ। यो के देखिन्छ भने पाबन्दी लाउने, कोहीले नबोल्नुहोस् हाम्रा विषयमा, सरकार सञ्चालन गर्नेहरूका विषयमा यही देखिन्छ। अब यसरी गिजोलिएको छ। अब यसरी अब एकातर्फ अब दुर्गा प्रसाईजीले अब चाहिँ उहाँको पनि मैले कुनै केही चाहिँ नि ताइन तुईको आन्दोलन, कुनै एउटा आन्दोलन के हो, मकसद के हो, आन्दोलन एकदम अविश्राम अब टाउका मुडेर गर्ने भन्ने कुरा आइरहेको थियो। अब वार्ताको लागि बोला हुनाले म त welcome गर्छु, वार्ताको लागि बोलायो सरकारले, विगतकोले बोलाएको थिएन, बडा राम्रो कुरा हो भनेर उहाँ वार्तामा जाने हुनुभएको छ भन्ने कुरो आएछ। उहाँको इस्यु बुझेकै छैन मैले, के सम्बन्धी इस्यु हो, के हो वार्ता हुने र के निकास आउने हो, अन्यलमा छ। अब त्यो आउला त अन्यल देखाएको छु मैले, होइन। अब भन्नलाई बोल्नलाई जस्तो भन्यो भने अब ए 20 लाख जतिका ऋणहरू सबै मिना गरिदिन्छु म भएदेखि त मिना गरिदिनु पर्यो होइन, कतिसम्मको के गरिदिनु पर्यो, यी कुराहरू छन् नि। यी कुराहरू चाहिँ नि म भए 24 घन्टामा सारा सब यी गरेर थिएँ भन्नुहुन्छ उहाँले। त्यो राज्यले गर्न सक्ने सम्भावनाका कुराभित्र पर्ने हुन् कि होइनन्, होइन। विसङ्गति विकृति हटाउने, भ्रष्टाचार अन्त्य गर्ने इस्युहरू जम्मैको छ, उहाँको मात्रै होइन सबैको छ, त्यो ठिक छ। तर चाहिँ के अरे चाहिँ नि त्यो वार्तामा गएर चाहिँ नि विसङ्गति विकृति हटाउँछु मैले, टोटल हटाइदिन्छु भनेर चाहिँ के सम्झौता हुने होला अथवा त्यो चाहिँ नि अब त्यस्ता ब्याजहरू तुरुन्तै चाहिँ नि अरे के अरे 20 लाखदेखि मुनिको के अरे यो सरकारले मिना गरिदिन सक्छ ऋणहरू। अब कहाँनिर केमा सम्झौता इस्यु के हो के हुने एउटा त्यो उहाँको अब छ थन त उहाँले पनि भ्रष्टाचार विसङ्गति विकृति हुनुहुन्न, यो बढ्ता भएको छ यहाँ त्यहाँ, यो त ठिक छ नि त। अब त्यो कुराको अगुवाई त चाहिँ के अरे सबैले गरिराखेको छ होइन, गर्ने पनि पर्यो होइन। अब आन्दोलन छ, यो जेनजी नै छ त्यो आन्दोलनमा। अब उहाँले जेनजीको आन्दोलनमा पनि आफू उपस्थित भएर पनि त्यहाँबाट क्रेडिट लिन खोज्ने जस्तो पनि गर्नुहुन्छ। त्यसपछि के अरे त्यहाँ नभइसकेपछि फेरि आरोप गरे जस्तो गर्नुहुन्छ, म जान खोजेको थिएँ बालेनले मलाई छेकबार गर्यो पनि भन्नुहुन्छ। फेरि पछि आएर के भन्नुहुन्छ भने छेकबार गरे त मलाई बचेछु म, ठिक पो गर्यो पनि भन्नुहुन्छ। यो कस्तो खालको रवैया र त्यसले यो समाजलाई एउटा चाहिँ ठोस कङ्क्रिट रूपले आफ्नो एजेन्डा यी इस्युहरूलाई के अरे एक्सपोज गरेर गन्तव्य तय गरेर अगाडि बढे पो त्यसले सबैलाई चाहिँ नि ठिक छ, सब साथ दिने कुरो आउने हो। अलमलको किसिमको त्यो खालको भयो भने अब यो बोल्नको लागि पनि जहाँ पनि जे पनि जसलाई पनि कोही उहाँको पक्षमा भएको मान्छे देखाइदिए अब मलाई कोही त भन्नाले अब चाहिँ अहिले अब पार्टीहरू दलहरू त्यसपछि गएर अब बालेनहरू त्यसपछि रविहरू उहाँले त हिलो छ्यापेको छ्यापे जम्मैलाई कोही उहाँको निकटता देखिन्न त। अब हामी पनि मान्छे हौँ, हामीले पनि हेरिराखेका छौँ, हामीले पनि राजनीति गरिराखेका छौँ। अब राम्रोलाई राम्रो भन्न त सक्नुपर्छ हेर, सबै चिज नराम्रो हुन्छ आफू बाहेक। आफूले गरेका चाहिँ कुराहरू इस्यु भयो भने के हुन्छ नि, आफूले बोलेका कुराहरू कोही फाइनलाइज गर्न सकेका छ? हो, त्यहाँ जानुहोस् तपाईँ अडानमा केमा जानुहोस् भने तपाईँले हिजो उठाएका इस्यु नि कम्बोडियामा यसको छ, फलानाको यो छ, फलानाको यो छ, फलानाको यो छ, जुन इस्यु छ नि हो अहिलेको सरकारसित वार्ता गर्न गएको बेलामा तपाईँले चाहिँ त्यसको नतिजा ल्याउन सक्नुभन्छ नि, बहादुर हुँ मान्छु म। अल्मल्याउने यिनले उनीहरूको सरकार हो, यो देख्नु भएको छ कि छैन? अलिकति नदेखेर बोल्ने अलिकति अलिकति। अब अर्को एउटा यतातिर चाहिँ नि अर्को राजावादी हिजो स्वागत नेपालकै चाहिँ नि पक्राउको कुरामा गएर उनीहरूको चाहिँ नि मैले के त्यहाँ अभिव्यक्ति जस्तो ध्रुवलालजी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यसपछि अर्का एकजना वकिल राम्रो बोल्नुहुन्छ, उहाँहरूको पनि प्रस्तुति त्यहाँ मतलब चाहिँ नि बाहिर देखियो सुनियो, मिडियाहरूले ल्याएर रहेछन्। अब उहाँहरूको माने के छ भन्दाखेरि यो व्यवस्थै फाल्नुपर्छ, यो चाहिँ नि व्यवस्था संविधान डिस्ट्रोय गर्नुपर्छ अनि भन्ने उहाँको देखा पर्यो। र त्यसमा तर्क के देखिन्छ भनेपछि होइन अब बदमासी गरेर प्रचण्डले भनेर वर्षमान र चाहिँ नि त्योभन्दा तलकाल ल्याएर चाहिँ नि के सुधार हुन्छ? उनीकै मतियार त हुने, उनले जे सिकाएको छन् स्कुलिङ दिएका छन् त्यही हुने हो नि, त्यही गर्ने हो नि तिनले त, तिनबाट निदान आउँछ। अर्को कुरा शेरबहादुरको चाहिँ मतियार गगन आयो भनेपछि अथवा त्यहाँबाट सुधार हुन्छ? त्यसले त्यही पढाएको छ, त्यही सिकाएको छ, यत्रो व्यथिति गर्नेको चाहिँ मुनतिरको अब भनौँ न, अब केपीको पनि अब केपीलाई चाहिँ उ गरेर अर्कोलाई ल्यायो भनेपछि शङ्कर पोखरेललाई ल्यायो यति एकछिन भने तिनीहरूबाट चाहिँ नि सुधार त्यही स्कुलिङ हो, त्यही गरिरहेछन्, त्यही सिको कहाँनिर यिनीहरूले चाहिँ नि हिजो चाहिँ जस्तो ठुला ठुला इस्युहरू राष्ट्रघाती इस्युहरूमा अथवा चाहिँ नि 27 खरब रुपियाँ ऋण लगाएको छ। अहिले 27 खरबमा 7% पैसा प्रयोग भयो होला, बाँकी पैसा यिनीहरूले झ्वाम पारेका छन् भन्नुहुन्छ क्या उहाँको भनाइ। अब एनालाइसिस त्यसरी क्यालकुलेट रहेछ र चाहिँ त्यो भन्नुहुन्छ, त्यहाँसम्म त ठिक होला, तर व्यवस्थै बेठीको यिनी व्यवस्था बेठीको यसै कारणले, किनभने त्यसका विरुद्धमा त कोही गरेनन् नि। शेरबहादुरका विरुद्धमा गगन बोल्न सकेको थियो, केपीका विरुद्धमा शङ्कर बोल्न सकेको थियो, उसका विरुद्धमा चाहिँ प्रचण्डका विरुद्धमा यिनी नारायण काजीहरू बोल्न सके। यिनले यत्रो व्यथिति गरेर बोल्न सकेनन् भने त अब यिनले पनि त्यही गर्ने हुन् भनेपछि त्यही चिजलाई एउटालाई उ गरेर त्यो गर्दाखेरिमा सुधार कसरी हुन्छ? यो व्यवस्थित ठिक भएन भन्ने खालको उहाँहरूको कुरा आयो। तर यसमा फेरि मेरो विमति छ। आज विश्वमा संसदीय प्रजातन्त्र होइन, यो लोक बहुदलीय प्रजातन्त्र लोकतन्त्र भनेको यो एक अर्थमा निर्विकल्प व्यवस्था जस्तो भइसकेको छ। यसमा यति चाहिँ नि मान्यताहरू यसका यति राम्रा छन्, खालि चाहिँ नि क्रियान्वयन पक्षमा अगुवाहरूबाट त्यसमा चाहिँ नि बदमासी भयो, मिसयुटिलाइज भयो, होइन दुरुपयोग भयो, त्यति कुरा हो। त्यसलाई सुधार्नको लागि हामी लागौँ, लडौँ, भिडौँ, प्रयास गरौँ, म भन्छु त्यो। अब रह्यो कुरा राजालाई ल्याउँदा बित्तिकै राजा उहाँहरूको अलिकति राजापट्टि लोयल्टी छ, समर्थन छ। विश्व म एउटा यसरी भन्छु, विश्वमा राजा भएका मुलुक कति थिए? 200 ओभर राज्यहरूमा राजा भएका मुलुक त सबै अब अहिले के छन् भन्दाखेरिमा जनप्रतिनिधि जनताले नै राज गरेको अवस्था छ नि 40 मुलुकमा। त्यो पनि चाहिँ कहीँ नै के बराबर, कहीँ चाहिँ अलिकति पावर सहितका राजा होलान्, बाँकी चाहिँ नि सबै चाहिँ नि विस्थापित भएकै अवस्था हो। यो चाहिँ नि हो। त अब हामीले खोजेको के? हामीले त चाहिँ नि 46 को आन्दोलनले हामीले चाहिँ राजालाई चाहिँ के त भन्दाखेरि एउटा सेरेमोनियल किङको कन्सेप्टमा वीरेन्द्रलाई स्वीकार गरे हो। अब त्यहाँबाट चाहिँ नि के अरे के छ भन्दाखेरिमा राजा ज्ञानेन्द्रले हस्तक्षेप गरेर पछि राजा वीरेन्द्रको लोप भइसके, विनाश भइसकेपछि राजा ज्ञानेन्द्रले हस्तक्षेप गरेकै हो।
एक्टिभ मोनार्क अब एउटा क्रियाशील आफू चाहिँ नि शासन सत्ता सञ्चालन गर्ने तरिका अपनाएको पनि हो। त्यो पनि 62-63 को आन्दोलनबाट विफल भएकै हो। यही मुलुक हो, यही देश हो, यही माटो हो, यही जनता हुन्। अब तिरस्कार हुँदै गएको चिजलाई हामीले फेरि त्यही परिकल्पना गरेर सफल हुन्छ भनेर मान्ने कसरी? जबकि सेरेमोनियल टाइपको राजा पनि होइन लाई त अब यो दरबार हत्याकाण्डले विस्थापित गर्यो। वीरेन्द्र त त्यो अनुरूपको राजामा चाहिँ नि सुट भए जस्तो देखिन्थे, गरे पनि ठिकै ढङ्गले प्रस्तुत थिए जनमुखी भएर। तर राजा ज्ञानेन्द्रलाई त डाइजेस्ट भएन, त्यस पछाडि आएपछि त हस्तक्षेप भयो। अब चाहिँ नि प्रत्यक्ष शासन गर्छु भन्ने बेलामा विफल भयो। भनेपछि त्यो परीक्षण भइसकेको चिज छ। अब आजको जमानामा अब चाहिँ नि परीक्षणबाट असफल भएको चिजलाई फेरि सार्थक गराउँछु भनेर एउटा तब्का चाहिँ नि जाग्ने बेलामा अब लट्ठी दिएर अरूले स्वीकार्छ। यो बेकारको कुरा, बेकारको चाहिँ नि ढिट मूर्खता कुरा जस्तो मलाई लाग्छ क्या। राजालाई ल्याऊँ र राजालाई सबै पावर दिउँ, लट्ठी चलाउनु लगाऊँ, बन्दुक चलाउनु लगाऊँ, सारा हामीले स्वीकार गरौँ ल, उनीहरूले जे गर्छन् त्यही मानौँ। त्यो चिज सान्दर्भिक छैन भन्छु म। मान्दैन क्या, मान्दैन, सबैले मान्दैन। यी के हो यत्र त्यो भावनाले हामीले अब राजालाई सेरेमोनियलको किङको कन्सेप्ट सोच्ने भन्ने कुरामा विमति छैन है मेरो चाहिँ यसमा एकदम। किनभने अहिले जुन राष्ट्रपति कन्सेप्ट छ नि सेरेमोनियल, त्यो कन्सेप्टको राष्ट्रपति हुन राजा हुनलाई त के आपत्ति भयो र, गरिमै बढ्छ, त्यो त ठिक छ, त्यसमा सहमति निर्माण गरेर त्यहाँ जान हुन्छ। तर त्यो निदान त होइन नि। ल अहिले निदान र अहिले सेरेमोनियल किङले के निदान दिन सक्छ? चलाउनु त शासन सत्ता देश चलाउनु त यही दलहरूले, यही पार्टीहरूले, यहीले हो। भनेपछि अब हुन के पर्ने भयो? चलाउनेमा सुधार हुनु पर्यो। यी चलाउनेहरू जुन छ नि, यिनले गरेका व्यथितिहरू सबै व्यथितिलाई चाहिँ चालेर व्यथिति गर्नेहरूमाथि एक्सन हुनु पर्यो, बदलिनु पर्यो र व्यवस्था जुन परिपाटी छ यसलाई चाहिँ नि ठिक ढङ्गले स्मुथली सञ्चालन गर्नेहरू स्थापित हुनु पर्यो। यदि चाहिँ नि गलत ढङ्गतर्फ गयो भने तिनलाई तान्ने परिपाटी छ, यो व्यवस्थामै छ सबै चिज। त्यो चिज त सबैले विरोध। अहिले आज चाहिँ तपाईँले अब भनौँ न, हिजोको तपाईँहरूको घटनाको कुरा हिजोकै तपाईँले चाहिँ बोलेको कुरालाई सोध्नलाई तपाईँ खुला खुला विरोध गरिरहनु भएको छ, त्यहीँ अभिव्यक्ति दिइरहनु भएको छ, सुशीला कार्की भ्रष्ट हुन्, यिनका भ्रष्ट ऊ छन् भनेर त्यहीँ भनिरहेको सुनेको थिएँ मैले, होइन? भनेपछि यो तपाईँले गलत गर्नेलाई त अभिव्यक्ति दिन पाउनु भएको छ, तपाईँको अभिव्यक्तिमा सबैलाई सहमत गराउनुहोस्, अहिले मौका छ। यिनका इस्युहरू साँच्चै गलत छन्, साँच्चै भ्रष्ट भन्नुभएको छ तपाईँहरूले, हो साँच्चै भनेपछि सिद्ध गर्नुहोस्, सबैलाई आफूतिर आकर्षित गर्नुहोस्, यिनलाई विस्थापित गर्नुहोस्। कस्तो राम्रो परिपाटी छ यो। गलत गर्नेको जमात धेरै भएको छ, दुःख होला एकपल्ट धक्काउन गलत गर्नेको माहौल, किनभने हिजो गलत गर्नेहरूलाई धक्काएको थियो युवाहरूले, आज उनीहरूले जाल प्रपञ्च गरेर नाटकीय ढङ्गबाट तिनीहरूलाई स्थापित सुशीला कार्कीलाई गरेका रहेछन्, त्यस्तै सिद्ध देखिन्छ। अब उनीहरूकै सबै मलजल भएर अब मन्त्री त उनका सिफारिसमा भइरहेको देखियो भने अब चाहिँ नि सुधारको यसबाट आशा भन्ने कुरा देखिन्न। जेनजीको अपेक्षा अनुसारको यत्र 76 जना जेनजीको रथको आहालमा उभिएर गएको, न्याय दिन्छु भनेर गएको मान्छेले आज चाहिँ के अरे अब उनीहरूलाई सेफ ल्यान्ड गराएर यहाँ सुरक्षित अवतरण गराएर त्यसपछि के छ भन्दाखेरि उनीहरूलाई आरक्षित गरेर आज चर्का स्वर आज उनीहरूलाई स्थापित गर्ने जमर्को अब किन चुनाव गराउने, उनीहरूलाई हस्तान्तरण गर्ने, आफूले विस्थापन लिने, इङ्ल्यान्ड गएर बस्ने, बेलायत गएर छोराले घर बनाएको छ पो आछ कुरा त अहिले त आफै त्यो भन्नुभयो भन्ने आयो हिजो बालुवाटारबाट, होइन? अब उहाँ त आतुर त अब केही 6 महिनालाई प्रधानमन्त्री हुने, त्यही बेलामा गर्नुपर्ने जति र चाहिँ गर्ने, त्यसपछि त्यहाँबाट चाहिँ उनीहरूलाई बुझाउने र चाहिँ आफू चाहिँ अब उत्तरार्धलाई सबैलाई पुग्ने किसिमको हुने होला। त्यसपछि सैर गर्ने, घुम्ने, बेलायत जाने, उहाँ जाने, त्यो गर्ने, यो गर्ने कुरा चाहिँ के सब किसिमको कुरा देख्यो उहाँको त। अब उहाँले निदान दिनुहोला, यो जेनजीहरूको चाहिँ लाई जस्टिस दिनुहोला भन्ने त देखिँदै देखिएन। उनी अन्यायमा पर किन अहिलेसम्म एउटा जेनजीको आन्दोलनले चाहिँ बन्ने सरकार एउटा मन्त्री जेनजीको भएको छैन। एउटा सुप्रिम कोर्टको चाहिँ नि जस्टिस, चिफ जस्टिस भइसकेका मान्छेले जसको कारणबाट आज चाहिँ के अरे संविधानभन्दा बाहिरबाट जेनजीको आन्दोलनको कारणले, जेनजीले आहुति दिएको कारणले, जेनजी त्यत्र अपाङ्ग भएको कारणले मन्त्री तिमीहरूलाई चाहिँ म न्याय दिन्छु, पुरानालाई चाहिँ मतलब चाहिँ तिनीहरूले त्यो गराउनेहरूलाई म चाहिँ कटघरामा ल्याउँछु भनेर बोलेर त्यस्तो आएको मान्छेले धोका दिएर आज जेनजीलाई चाहिँ नि एउटा मन्त्री पनि बनाएको छैन, उसका एजेन्डा सम्बोधन पनि छैन जेनजीहरूको। र चाहिँ नि के छ कुरा भन्दाखेरिमा अब त चाहिँ नि फेरि उनीहरूलाई सेफ ल्यान्ड गराएर उनीहरूलाई सुरक्षण दिएर उनीहरू जसले गराए हो त्यो बेलाको जवाबदेही त हुन्न। कहाँको नियम हो यो? जसले जसका सरकार भए बेलामा चाहिँ नि यत्र हत्या घटना भयो भने नैतिक जिम्मेवारी हुन्न भने कसले भन्छ? विश्वको मान्यता के छ? लाज छैन अलिकति? वरपरकोले के देखिरहेछ? तपाईँलाई बढाएर छ। अब छिमेकी यो चाहिँ शक्ति भन्ने कुरो यहाँ मात्रै सीमित छैन नि, वल्तिर पल्तिर छ, छिमेकी सबले हेरेको छैन। तपाईँले गरेका क्रियाकलापबाट के जस्टिफाइड भइरहेछ? कुन लाइन लिइरहनु भएको छ? कस्तो इतिहास तयार गर्दै हुनुहुन्छ? गैर तरिकाको गैर एउटा चाहिँ नि एउटा जवाबदेहिता भयो यहाँनिर सिधा ढङ्गको हेर्ने हेरेर चित्त बुझ्ने। अब जसलाई विस्थापित गरे हो त्यसलाई पो चाहिँ तपाईँले मलम लगाइरहनु भएको छ, जसलाई चाहिँ अन्याय भएको छ तिनीहरूको विषयमा चाहिँ तपाईँले चाहिँ उ गरिरहनु भएको छ, के छ भने उनीहरूलाई तिरस्कार गरिरहनु भएको छ, उनीहरूका सम्बोधन गर्नु अझ हड्काउनुहुन्छ, गएर वार्ता गर्नु गएको बेलामा यसो त्यसो भनेर हड्काएर त्यहाँ ती एक दुईवटा बबुरा जस्तो देखेर हड्काएर तपाईँ सुन्दैन। अरू विश्वभरि सबै अब आन्दोलन गर्दैछ, यिनीहरूले गर्दैछ, सबैको आन्दोलन हो यो XYZ को। किनभने सबैलाई अनचाही काम गरेका छन्, कसैले पचाउँछ र कसैले मान्छ र? हिजो काले जाल प्रपञ्च गर्दै देशलाई खोक्रो बनाएर आधा बेचिसकेको अवस्था रहेछ, त्यो त हर चिजबाट सिद्ध भइरहेछ नि। ती चिजहरू चाहिँ उजागर गरेर म त यी राजावादीहरूले व्यवस्था बदल्नुपर्छ त्यो होइन, सही कुरामा त के के व्यथिति भएका छन् ती व्यथितिहरूलाई चाहिँ नि साँच्चैभन्दा तटस्थ ढङ्गले छानबिन गरेर ती व्यथितिहरूमाथि एक्सन गर्ने र चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ ती दुरुपयोग भएकाहरू चिज चाहिँ राज्य कोषमा ल्याएर विकासको निर्माणको काममा सबैले हातेमालो गरेर लगाएर अगाडि बढाउनु भने यो देश बढ्न बेरै लाग्दैन। त्यतातिर उन्मुख हुनु पर्यो नि। व्यवस्था चेन्ज गरेर आफ्नो आफ्नो एउटा अनुकूलता, मतलब एउटा कसैलाई राजालाई ढाल बनाएर व्यवस्था चेन्ज गर्छ भनेर फुत्रुक्क चेन्ज हुन्छ अहिले? जसलाई आफू चाहिँ सक्षम भएर आफूले चाहिँ नि यो पार्टिसिपेट गरेर चाहिँ यो परिपाटीलाई सुधारेर अगाडि बढाएर चल्ने तागत र सामर्थ्य तयार गर्न सक्ने रहन्छ। अनि के गर्ने छ भने ढाल खोज्दो रहेछ क्या। अब जब चाहिँ तिरस्कृत भयो त्यसले बेला बेलामा आउँछ। प्रचण्डले पनि राजालाई चाहिँ आपत पर्न बेला आयो भने नि राजालाई अब राजासित मिल्छ भन्छन्, केपीलाई त्यो भन्छन् अप्ठ्यारो पऱ्यो भनेपछि। अनि विगतको हिस्ट्रीले पनि त्यस्तै त्यस्तै बताउँछ क्या आफूलाई। खुमबहादुरजीले पनि राजा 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 राजा, किन आफू अब अलिकति साइड लाग्न परेको थियो नि, अनि ढाल चाहियो होइन। हिजो किन तिरस्कार भयो, हिजो किन फ्याँकियो, आज चाहिँ नि किन चाहियो त? चाहियो किन भनेपछि यही नेताहरूले चाहिँ नि जो रजाई राजाभन्दा माथि गएर रजाई गरेर विकृति विसङ्गतिका कामहरू ज्यादा गरे नि, त्यसको परिणाम हामीलाई चाहिँ नि अल्टरनेट खोजेको हो। तर त्यहाँबाट समाधान होइन भन्ने पनि सिद्ध भइसकेको छ नि त्यो त। आजको जमानामा राजाले चाहिँ नि छडी चलाएर भेडा बाख्राहरू जनता कहाँ चल्छ त्यसरी? त्यसरी चल्दैन। राजालाई मान दिन सक्छ, सबैको सहमति हुने हो भने राजालाई सेरेमोनियल कन्सेप्टको किङको मान दिन सकिन्छ। तर चाहिँ नि जुन कन्सेप्ट जुन अपेक्षा हो नि एकदम चाहिँ नि डिक्टेटर किङको कन्सेप्ट गराएर आफूले रजाइ गर्ने, फेरि पनि त्यो छ नि कतिपयको, त्यो चिज चाहिँ नि बेकार निरर्थक हो जस्तो मलाई लाग्छ। सम्भवै छैन त्यो, हुँदै हुँदैन, टिक्दै टिक्दैन। किन 62 63को उसले राजालाई फ्याँकेकै त हो नि त्यो किसिमको कन्सेप्टको त, त्यो त बुझे भयो नि त। यो भन्दा विकृति विसङ्गतिका चाङ जति छन् नि, भ्रष्टाचारका चाङ जति छन् नि, त्यो सबै चिजमा डेप्थमा गएर खोजी गरेर राज्यको सम्पत्ति, मैले त के भन्छु भने कौडीका भाउमा यिनीहरूले कमिसन खाएर सङ्घ मतलब जाने कारखानाहरू पनि उद्योगहरू पनि बेच्या जुन छ नि जसले जसले, त्यो समेत फिर्ता लिएर आउनुपर्छ। बाहिर लगेर राखेका जुन पैसाहरू छन् नि त्यो चाहिँ एग्रिमेन्ट गरेर चाहिँ त्यो राष्ट्रसित एग्रिमेन्ट गऱ्यो भनेपछि त्यहाँको हेरफेर गर्ने, त्यहाँको सारा चिज गर्न पाइँदैछ। त्यो चिज गरेर त्यसपछि चाहिँ नि गर्नु पर्छ, के अरे त्यो थुपारेको छ भने जुन इस्युहरू आइरहेछन् नि छ भनेर त्यो चिज पनि फिर्ता लिएर आउनुपर्छ। यहाँ हस्तक्षेप गरेर जस्तो त्रिभुवन युनिभर्सिटीका जग्गाहरू हस्तक्षेप गरेको प्रतिवेदन लुकाएको थिए, सार्वजनिक भएको छ नि, अब त्यो राज्यकोमा आउनु पर्यो। त्यो प्रतिवेदन सार्वजनिक गरेर मात्रै भएन, महावीरजीले के के गर्नुभयो त त्यसपछि डेभलपमेन्ट कि उहाँले कानमा तेल हाल्नुभयो, अब प्रतिवेदनभरि देखाइदिनु भयो, अब गर्नु के भएको छ? राज्यको सम्पत्ति रहेछ त्यो, अब त्यो त राज्यमा आउनु पर्यो, दुरुपयोग गर्नेहरूलाई एक्सन गर्नु पर्यो।
त्यो चिजतिर जान सक्नुभएको भएन। होइन भने उहाँको पनि पत्यार हुन्न। फेरि महावीरजी, तपाईँको जुन गुडविल थियो नि, हामीले त तपाईँलाई चाहिँ राम्रो मानेका थियौँ, त्यतिसम्म गर्नुभयो त स्याबास भनेका थियौँ। अब त्यो गरे त्यति गर्न सक्यो अब हो। त्यस्ता किसिमका केसहरू कतिका छन्, त्यो सबै चिजको चाहिँ छानबिन गरेर राज्यको राज्यमा हुनु पर्यो। यस्ता चाहिँ बर्मलुट गरेर चाहिँ देशलाई लुछेर लुटेर गरेका जसले जसले छन् नि, जो आइरहेको छ नि हजारौँ बिघा जग्गाका कुरा जनकपुरतिरका उहाँका चाहिँ अब यिनी एक एक नभनौँ, अब सबैलाई थाहा छँदैछ। त्यो सबै जुन अतिक्रमणमा भएका छन् नि, त्यो राज्यकोमा लिएर आउनुपर्छ। व्यवस्था चाहिँ सही ढङ्गले चल्नुपर्छ। टिकट बेच्ने, प्रमोसनमा यसमा उसमा पैसा खाएर गर्ने त्यो प्रवृत्ति परिपाटीलाई चाहिँ ल एन्ड अर्डर कडा से कडा मेन्टेन गरेर पुरा चाहिँ तटस्थ ढङ्गको गर्न पर्यो। सबै चाहिँ के अरे प्रशासनिक संयन्त्रदेखि आयोगहरूदेखि सबै चिजलाई चाहिँ तटस्थ ढङ्गले एउटा लोकसेवाको परिपाटीबाट गर्न पर्यो। गोजीबाट झिकेर मेरो मान्छे तेरो मान्छे गर्न पाइँदैन, त्यसले न्याय दिन्न। त्यो न्यायाधीशहरू पनि त्यो यो चिज त यसरी जानु पर्यो सुधारको कुराहरूमा त। यो इस्युहरू गर्नु तपाईँको इस्यु इस्टाब्लिस हुन्छ, बोले जस्तो गरेर मात्रै हुन्न कि चाहिँ नि अर्कालाई फेरि ढाल बनाएर आफू पनि गएर त्यस्तै गर्नको लागि हो त। होइन भने त चाहिँ इस्यु बेसमा गएर चाहिँ नि समाधानतिर जानु पर्यो। मेरो त त्यो भनाइ हो, होइन? र चाहिँ नि त्यसरी जानलाई अब अहिले गएकाले गर्छन् कि भने त नाटक गरेर पठाएछ, गर्ने अवस्था देखिएन। यिनको विकल्प फेरि सोच्न पर्यो छ नि त। जस्तो मैले कन्सेप्ट बताएँ, मेरो भावना बताएँ, होइन? यही चिज विकृतिको चाहिँ नि विकृति विसङ्गतिको कारणले म चाहिँ नि जिन्दगीभरि काङ्ग्रेसको कार्यकर्ता भएर काम गरे मान्छे तटस्थ भूमिकामा अहिले म यसरी अभिव्यक्त दिएर बोलिरहेको छु, गरिरहेको छु, होइन? भनेपछि हो यस्तो किसिमको मान्छेहरू त छ नि त। चाहे चाहिँ नि सदा आफू चाहिँ नि त्यसमा के अरे मेन स्ट्रिममा नभए होला, चाहे चाहिँ नि होइन यो विसङ्गति विकृतिमा नलागे होला, त्यसले जस्टिस दिने प्रमिस गर्ला, कमिट गर्ला, त्यस्ता मान्छेहरूको अभिव्यक्ति भावनाको कदर गरौँ र त्यस्तालाई स्थापित गरौँ त। र हामीले माग मैले भने त्यो अनुरूपले त्यसलाई सच्याउन खोजौँ त के हुँदैन, यहाँ सम्भव के छैन, यहाँ चाहिँ हराभरा हुन बेरै छैन, मैले भनेको छु। त्यसका कारणले यसरी चाहिँ नि जान पर्यो। यो अहिले सुशीला कार्कीजीमाथि त अब भ्रष्टाचारका चार्ज त अब राजावादीहरूको तर्फबाट हिजो सिआइबीको चाहिँ प्राङ्गणभित्रै पनि बोलेर मिडियाहरूलाई भनेका छन्। स्वागत नेपालजीले पनि त्यो कुराहरू इस्यु गर्नुभएको छ, ध्रुवलाल चाहिँ नि श्रेष्ठले पनि त्यो कुरा भन्नुभएको छ यस अगावै, होइन? उहाँमाथि त्यो रहेछ। अब हामीलाई मलाई त थाहा थिएन यस्ता कुरा, त ती कुराहरू त्यसरी आइराखेका छन्। त्यो किन बोल्छस् भनेर बोलीमा ठेगान लाउनको लागि गरे जस्तो देखिन्छ त्यहाँ, त्यो हुँदैन। त्यो यदि छ भनेपछि उहाँमाथि पनि छानबिन हुनुपर्छ। उनीहरूले त त्यही भनिरहेछन्, पहिले उहाँकैबाट किन त्यो त चाहिँ अझ चाहिँ प्रचण्ड केपीहरूले जो अब यसो भने जस्तो गरे आउँछ, केही सम्पत्ति शुद्धिकरणमा लगाउने बेला त पहिले सुशीला कार्कीबाट गर्नुपर्छ भन्ने पनि त भनाइ आयो, भनाइदिए उहाँलाई थर्का जस्तो कोही अगाडि बढिजान्छ कि हामीलाई चाहिँ अप्ठ्यारो पार्छ कि भनेर पनि, अनि त्यसपछि त्यहाँबाट जाने पार्छ कि भनेर जाने गौरीबहादुर कार्कीमाथि मुद्दा हालेर उसले काम गर्न नपाउने कुराहरू आइरहेको छ। यो विकृतिलाई चाहिँ मलजल गर्न, त्यसलाई चाहिँ फेरि यथावत गर्नको लागि प्रयत्नरत छन्। हो यहाँ यसमा हामीहरू सबै इस्यु गरौँ न, यो हुनुहुन्न। तटस्थ ढङ्गले छानबिन गरेर बाहिर छङछङती सबै आउनु पऱ्यो। हो होइन के हो के होइन, नभएकालाई फसाउनु भएन, भएकालाई बचाउनु भएन, ठोक्न पर्छ। राष्ट्रका सम्पत्ति दोहन गर्नेलाई चाहिँ के राख्नुहुन्छ बाँकी? अझ पनि त्यही जाल प्रपञ्च गरेर त्यही गरिरहने युवाहरू जागेर आइसक्यो, जेनजीहरू जागेर आइसक्यो, अब हुन दिन्छ अब अझै चाहिँ नि। त्यसका कारणले यतापट्टि लागौँ सबैजना। अब सुशीला कार्कीजीको त के कुरा मैले बताएँ अघि मन्त्रीहरू गराउने कुरामा पनि अब देख्यो, अब एमालेको सिफारिसको मन्त्री बनाउनु भएको छ त महेश बस्नेतसित चाहिँ के अरे मतलब चाहिँ अब त्यो टिममा भएको यस्तो मान्छे भनेर त शोभा पाठकले भनेकी छन् नि, तिनले त्यसै बोलिनन् नि यो त होइन। अब त्यहाँबाट चाहिँ के छ भनेपछि अब सुधा शर्मालाई त चाहिँ नि बब्लु गुप्ता त्यो भयो, सुधा शर्मा चाहिँ नि अब काङ्ग्रेसको सल्लाहकार रहेछ हिजोको मन्त्रीको, मान्छे बेस्ट हुनु होला है, त्यो कुरा आफ्नो ठाउँमा छ। म भन्दै त आए त उठ्यो त इस्युहरू कुराहरू के आयो त भन्दाखेरि उनीहरूको सपोर्टमा गरे त देख्यो त, अरू कुराहरू चार्जै रहेछन् गलत रहेछन् भने पनि भन्नुभयो उहाँले कसको तरिकाले गर्नुभएको छ? अब प्रत्यक्ष रूपले एमाले काङ्ग्रेसको, अब माओवादीको पनि, माओवादीको के देख्यो भन्दाखेरिमा सम्पत्ति शुद्धिकरणको छानबिन हुन लाग्यो भनेर भन्ने आएको थियो। नारायण काजी र वर्षमान गएर यो बन्द गर्नुहोस् भनेर भने गएर भन्ने छ। अहिले त्यो इस्यु त्यति आइरहेको छैन बाहिर। अब उहाँको माने हो कि त अहिले चाहिँ नि अब चाहिँ यतातिर यसरी मनाउने बन्द गर्नु खोज्ने, अनि उतातिर आफ्ना कार्यकर्तालाई के रेड फोर्स के बनाएर अब चाहिँ हिजो चाहिँ नि ल हाम्रो सुप्रिम कमान्डरको पनि व्यथिति छ भनेपछि त्यसलाई पनि कारबाहीमा ल्याउँदा हुन्छ भनेर बाहिर प्रचार, फेरि भित्र गएर बन्द गर्नुहोस् भन्ने, बाहिर प्रचार त्यो गर्ने, इमान्दारिता देखाउने, आफ्नो अभिष्ट पुरा गर्ने खालको देख्यो देखेन। यो मैले लगाए चार्ज भयो कि त्यो प्र्याक्टिकली त्यो देखियो। यो सब कुराहरू चाहिँ नि यसरी यसरी गइराखेका छन् होइन। यो हुनु हुँदैन। राष्ट्र दोहन हुनुहुन्न, जनता दोहन, जनताको कर ट्याक्स तिरे अचल चल सम्पत्तिहरू यसरी दोहन गरेर जनतालाई चाहिँ दुःख दिएर त्यो चिज चाहिँ जुन गरिरहेको छ, यो त राम्रो कुरो त होइन नि। यो त अन्याय, अत्याचार, अपराध हो। यसका विषयमा कुरा उठिरहेछन्। यो सुशीला कार्कीले गर्ने छनक देखिँदै देखिएन। मैले अझै पनि गर्न सक्ने छनक देखाएर गर्नेमा त केही आपत्ति थिएन नि। उहाँमाथि कुनै पूर्वाग्रह किन राख्न पर्थ्यो र? कामै गर्नुहुन्न उहाँले, खालि चाहिँ हिजो विकृति गर्नेहरूको मलजल गर्नुहुन्छ। यत्र ध्वस्त क्षति भएलाई चाहिँ कुनै जस्टिस दिनुहुन्न भने उहाँमाथि क्वेसन नउठेर को माथि उठ्छ? उहाँलाई चाहिँ बदल्न पर्छ भनेर जेनजीहरू चाहिँ अथवा सबै जागरुक हुनु पर्दैन। अब उही कुरा पुनरावृत्ति गर्ने कुरा आयो यहाँ त, पुरानाले गरेकै त्यो पुनरावृत्ति। त्यस कारणले यसमा चाहिँ सबैको चाहिँ के अरे मतलब स्वर एउटै भएर यसका विरोध गरेर सुधार्ने चेष्टातिर गरौँ। जति आन्दोलनरत पक्षहरू छन् सबैको एउटो हुनु पऱ्यो क्या। एउटाले एकातिर जोत्ने, एउटाले एकातिर जोत्ने, एउटाले कता जान्छ त्यो दसतिरबाट तान्ने हो भने त्यो कता जान्छ? विषयमा केन्द्रित भएर, इस्युमा केन्द्रित भएर सबैले त्यो इस्यु र विषयलाई चाहिँ केन्द्रित गरेर चाहिँ तान्न खोजौँ त एकातिर, अन्त सब सजिलै तान्न सकिन्छ, सफल गराउन सकिन्छ सबै चिज। चाहे यही सरकारबाट गराउन सकियोस् त्यस्तो गरेर, चाहे चाहिँ विकल्प ल्याएर गराउन सकियोस्, गर्न गर्नै पर्छ। विकृति घटेन, विकृति बढ्यो। यो चिजलाई आत्मसात गरेर मनन गरेर होइन सबैले चाहिँ नि मानसिकता बनाएर अगाडि बढौँ एकजुट भएर भन्ने कुराहरू मेरा विचारहरू राख्दै आजलाई म यहीँ आफ्ना भनाइ अन्त्य गर्छु। फेरि अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।